के चरा हो यो कराउने, जोडतोडले कराउँदैछ त। यहाँ हेर्नुहोस् त, हिजो श्रीमतीको काम यो सबैलाई उठाएर फ्याँकेर यहाँनिर फेरि मलसल लगाएर सायद रायोको बिजन राख्यो होला यो, त्यस्तो लाग्दैछ। के चरा रहेछ त्यो? अहिले बिहानको 8 बजिसकेको छ र म चाहिँ अब काम गर्ने कोठोबाट निक्लेर भान्सा खान लागेको, भान्सा जिउनार गर्नलाई लाग्दै गरेको। अब चाहिँ यो दामी फुल्ने रहेछ है, हो बगनविलिया अरे। यो 35-36 वर्ष हो बुढो बोट हो यो, कति खप्दो रहेछ भने नि यो बोटहरू त्यस्तो हुँदो रहेछ। र भान्सा खाइसकेर लाग्यो। साथीभाइ इष्टमित्र हो, गुड मर्निङ सबैजना। तपाईँहरू राम्रैसँगले सुरु गर्नुभयो होला नि आजको दिन चाहिँ। मेरो चाहिँ बिहानैदेखि एकैचोटि काम सुरु गरेँ आज फेरि, र त्यो काम सुरु नगरी पनि भएको छैन होइन, अलिकति छिटो छिटो गरेर त्यो सकेर नै म सिलगढीतिर गएँ भनेदेखि चाहिँ कम्प्युटर लानु पर्दैन कि जस्तो लागिरहेछ, नत्र भनेदेखि चाहिँ त्यो ठुलो कम्प्युटर बोकेर लाने बेला भइरहेको छ र त्यसले गर्दाखेरि त्यो भारी कहाँ बोकेर लानु भनेर लागिरहन्छ। फेरि यसो सम्झिन्छु होइन, भरे अचानक चाहियो भने पनि भन्ने लाग्छ। तर पनि अब भर्सक यो रिभिजनको काम चाहिँ यहीँ सकेर गइयो भनेदेखि चाहिँ सजिलो हुन्छ कि जस्तो लागिरहेको छ एउटा कुरा। अन्त अर्को कुरा चाहिँ यो लन्ठा हो नि त एउटा होइन, लन्ठा हो र यो लन्ठालाई यिनै साफ गऱ्यो भनेदेखि ढुक्कै हुन्छ भन्ने भएर पनि मैले आज त बिहानै गएर काम सुरु गरेँ है। जे होस्, अब मेरो काम जहिले तहिले त्यही त भइरहने कुरा हो। अब जबसम्म यो के भन्छ पब्लिस हुँदैन तबसम्म त यो काम रहिरहने कुरा हो। जे भए पनि तपाईँहरूको आजको दिन राम्रोसँग सुरु भएको छ होला, सफलतापूर्वक बितोस् भन्ने मेरो कामना सधैँकै हुन्छ र तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो होस् भन्ने प्रार्थना मैले अघि गरिसकेको छु र तपाईँहरूले सबैले आफ्नो ख्याल राख्नुहोला र आजको कामलाई एकदम आजको दिनलाई सफलतापूर्वक बिताउनुहोला है, आनन्दले बिताउनुहोला, रमाइलोसँग बिताउनुहोला र कर्तव्यनिष्ठ भएर बिताउनुहोला भन्ने कामनाका साथ आजको यो मर्निङको फर्स्ट क्लिपलाई चाहिँ यहाँ राखेँ। फर्स्ट क्लिप भन्दा पनि के कति भयो, 2 क्लिप भयो है, यहाँ राखेको छु। र फेरि लागेको भान्सा खाइसकेर 8:30 भयो, आधी घन्टामा भान्सा सक्यो नि त। अब भनेदेखि चाहिँ लाग्यो है। आजको मौसम चाहिँ यस्तो छ, तपाईँहरूलाई अघि पनि देखाएँ नि त मैले होइन। आजको मौसम चाहिँ यो खालको छ नि त, अलिक धुवालो लागेको छ त्यस्तो छ र अलिकति अदुवाको गति त्यस्तो भइरहेको छ र अदुवा अलिकति खन्नुपर्ने छ, खनेर अब ओह्रालो जाने बेलामा लानु पऱ्यो नि त है। ल हस्, अब पछि है कोठाभित्र। आज दिउँसो यस्तो भइरहेको छ, अहिले दिनको 2 बज्न लागेको छ। खाजा खाएर थाल बटुका पुर्याउने न्युले चाहिँ खुट्टा तन्काउन लाउँ निक्लेको नि। यताको दृश्य देखाइदिउँ भने यस्तो छ हो, हत्तु भयो हत्तु, साह्रो छ साह्रो छ, केही गर्छु भन्ने साह्रै छ, क्षमा चाहिँ छैन मान्छेले। रहर गर्दा अब कहाँ हुन्छ र, रहर गर्नेको बर जान्छ भने त्यस्तै भइरहेछ। तर पनि आज त्यो फोर्थ च्याप्टर सक्छु कि भने नसक्ने जस्तो भइरहेछ। अब फेरि गएर पसिन्छ, कुरा त्यही हो नि। आँगनमा हेर्नुहोस्, साग सुकाइरहेको छ। यो उँधो जानुभन्दा अगाडि गुन्द्रुक बनाउने अरे र गुन्द्रुक लिएर जाने होला नि त हाम्रो सोल्टिनी। अन्त आलु रोपेको थियो त यस्तो प्लास्टिकमा, फलेन भनेर उपर कोट्याउँदैछ। हेर्नुहोस् त, प्लास्टिकहरू सबै बाङपुङ बनाएर चाहिँ साथीले नि फलेन अरे।
फेरि भङभुङ बनाएर के रोप्ने हो नि, त्यस्तो छ। सोल्टिनीको सोल्टी भनेदेखि चाहिँ बसेको बसेकै हो। ल फेरि पस्यो है इष्टमित्र हो। आज यति यस्तै हुन्छ ब्लग, तपाईँहरूलाई बोरिङ। आज चाहिँ मेरो दिन यसरी नै बसेर गयो। चौकीमा बिहानदेखि बसेको है, खाना खानु गयो, त्यहीँ खाजा यहीँ आएको थियो, खाजा खाएर थाल पुर्याउने न्युले गइयो, त्यहाँदेखि बाइक बाहिर निक्लिएको छैन। र आज सकौँला भन्ने थियो, तर त्यस्तो सक्ने कुरै आएन छ, किनभने अहिले यो 111 पेजको छ यो। उहिले कसरी इक्जाम गरिन्थ्यो अथवा इक्जाम गर्ने नानीहरूलाई पास फेल गराउने जुन प्रक्रिया उहिलेदेखि चलेर आएको छ नि, उहिले उहिले इतिहासदेखि कस्तो हुँदै आयो र अहिले कस्तो समयमा आइपुगेको छ भन्ने कुराको इतिहास चाहिँ 111-12 पेजको छ। र त्यो पेजमा चाहिँ म अहिले भर्खर 51 पेजमा पुगेको छु र कुरै आएन आज त होइन, आधी पनि भएको छैन। त्यसले गर्दाखेरि अनि फेरि टाइम पनि गइगयो र अब छुट्टी गर्ने बेला भयो, घन्टी लाग्ने बेला भइगयो, हेर सरले घन्टी अघि घडी हेर्न थाल्यो त। त्यसले गर्दाखेरि चाहिँ आजको भ्लगलाई तपाईँहरूलाई आजको भ्लग त्यस्तो मन पर्दैन नै हो र आजको भ्लगलाई यहीँ म शेष गर्न चाहन्छु। यद्यपि तपाईँहरूलाई यदि यसरी काम गर्नु पर्दो रहेछ भन्ने खालको चाहिँ तपाईँहरूलाई पनि केही न केही यसले प्रोत्साहन दियो भने पनि मलाई ठुलो कुरा हो। मजै आउनुपर्छ सधैँ भन्ने कुरा पनि छैन नि त होइन। त्यसो भन्दाखेरि अघि रातिदेखि बत्ती छैन यहाँनिर, बत्ती नभएको तर घाम लागेकोले गर्दाखेरि सोलर कोले काम गरिरहेछ है, त्यसले गर्दाखेरि काम यहाँ चलिरहेको छ। र जे भए पनि आजको दिन तपाईँको कस्तो गयो कुन्नी, तर रात भने राम्रो जाओस्, आनन्दले जाओस्, रमाइलो भएर जाओस् है। तपाईँहरूले सोचेको भनेका कुराहरू आज पुगे होलान् है। आजको रात पनि तपाईँहरूले सोचे जस्तै राम्रो हुन्छ, रमाइलो हुन्छ होला। अनि साउन्ड स्लिप हुन्छ होला। भोलि बिहान उठ्दाखेरि सधैँ चाहिँ कस्तो हुन्थ्यो अरू बेला, तर अरू बेला जस्तो जस्तो भए पनि भोलि चाहिँ एकदम चङ्गा शरीर है, रमाइलो मन, उत्साहमा शरीरमा भइरहेको केही न केही काम गर्छु, केही न केही मेरो जीवनको लाई अर्थ दिएर जाने काम गर्छु भन्ने भएर उठ्नुहोस् भन्ने कामनाका साथ म त एकदमै थाकेँ है, आवाजै घटिहाल्छ मेरो क्या बेलुका बेलुका भएपछि चाहिँ त्यस्तो त। र अहिले माइक लगाइरहेको छु, त्यसले गर्दा साउन्ड राम्रै आउँदै होला र त्यस्तो भएको छ। र जे भए पनि सिनियर सिटिजनहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, तपाईँहरूले आफ्नो केयर आफै गर्नुहोला, अर्काको भर नपर्नुहोला, अरूको आशा नराख्नुहोला, आफू आफै जिउने कोसिस गर्नुहोला, आफैमाथि आफै स्वनिर्भर है, अथवा जसलाई हामी स्वनिर्भर भन्छौँ नि, स्वनिर्भर हुने कोसिस गर्नुहोला भन्दै आजको अब जब अशक्त हुन्छ नि तब त छोराछोरीले हेर्ने करै हो, हेर्ने नै हो, कर लाग्छ भने पनि हेर्ने नै हो होइन। त्यसले गर्दाखेरि तर जबसम्म आफूले सकिन्छ तबसम्म चाहिँ इन्डिपेन्डेन्ट रहने कोसिस गर्नुहोस् भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, नमस्कार, बाई बाई। म पनि अब अन्त गर्दैछु है, एक दुई पेज त गरौँ कि भन्ने पनि लागिरहेको छ, हेरौँ कसो हुन्छ।